सम्पूर्ण दर्शक महानुभावहरूलाई अगमेन्ट रियालिटी टेलिभिजनमा हार्दिक स्वागत छ। आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ मंगोल_नेशनल_अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको गत वैशाख 27 गतेको अधिवेशनबाट नवनिर्वाचित जिल्ला सभाको सचिव जुनु तामाङज्यू। आज हामी उहाँसँग रहेर उहाँहरूको सङ्गठनको बारेमा र जिल्ला सभाको बारेमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ जुनुजी तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छु।
आजभोलि तपाईँको दिनचर्या चाहिँ कसरी बिताइराख्नु भएको छ?
आजभोलि चाहिँ अब अलिअलि त्यो सङ्गठनको काम सँगसँगै जुन अब अधिवेशन सकिए पश्चात जुन अहिले गत जेठ 14 गते हुन गइरहेको 19औं गणतन्त्र दिवस कार्यक्रमको निमित्त जुन तयारीमै जुटिरहेछौँ, यसरी नै भन्नुपर्छ।
तपाईँ अहिले चाहिँ जिल्ला सभा नुवाकोटको सचिवको पदमा रहेर काम गरिराख्नु भएको छ। तपाईँको यो राजनैतिक यात्रा चाहिँ कहिलेदेखि सुरु भएको हो?
धन्यवाद हजुरलाई यो प्रश्नको निमित्त। म चाहिँ 2078 साल पौषको 24 गते जुन हाम्रो विदुर नगरपालिका वडा नम्बर 13 गठन भए पश्चात म त्यतिखेरबाट एमएनओमा जोडिन पुग्यो। त्यहाँदेखिबाट अनि म त्यतिखेर चाहिँ विदुर नगरपालिका वडा नम्बर 13 को सदस्यमा थिएँ भने अनि त्यससँगै लगत्तै म विदुर नगर सभाको सचिवमा थिएँ र त्यसपछि म नुवाकोट जिल्ला सभाको सदस्य हुँदै हाल अहिले भने म नुवाकोट जिल्ला सभाको सचिव पदमा छु। यसरी नै त्यहाँदेखिबाट सुरु भएको मेरो राजनीतिक यात्रा अहिलेसम्म चाहिँ निरन्तर नै भन्नुपर्छ।
तपाईँ एज अ स्टुडेन्ट पनि हुनुहुन्छ।
हजुर।
एज अ स्टुडेन्ट चाहिँ राजनैतिक रूपमा अगाडि बढ्न चाहिँ कतिको चुनौती हुँदो रहेछ?
चुनौती त धेरै नै आउँछ, सँगसँगै अब आफ्नो जिम्मेवारी, राजनीतिक पट्टिको जिम्मेवारी प्लस आफ्नो अब त्यो स्टुडेन्ट लाइफ भएपछि अलिकति अलि समस्याहरू पनि आउँदो रहेछ, जुन त्यो समस्याहरूलाई चुनौतीहरूलाई पार गर्दै सहज भन्ने त केही पनि छैन, तर दुःख सुख गर्दै सामना चाहिँ गर्नुपर्छ। कति कुराहरूलाई मिलाउन आर्थिक रूपले अथवा अति विभिन्न पक्षहरूले चाहिँ अलि असर नै गर्दो रहेछ कि। त्यसरी नै अब चुनौतीहरूलाई सामना गर्दै के कति कुराहरूलाई पछि गएर राम्रो हुन्छ भन्ने हेतुले नै अगाडि बढिरहेको छ।
मंगोल_नेशनल_अर्गनाइजेसनले चाहिँ अहिलेसम्म गणितीय रूपमा उपलब्धि प्राप्ति गर्न सकिराखेको छैन, तर पनि के सम्भावना देखेर चाहिँ तपाईँ यसमा यो सङ्गठनमा लागिरहनु भएको छ त?
यो प्रश्नको लागि म पनि पुनः पनि धन्यवाद व्यक्त गर्न चाहन्छु तपाईँलाई। मंगोल_नेशनल_अर्गनाइजेसनले गणितीय रूपमा नतिजा प्राप्त गर्न नसके तापनि सैद्धान्तिक रूपमा त मंगोल_नेशनल_अर्गनाइजेसनले ऊ बेलामै जितिसकेको छ। जस्तै महामानव फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो कि यो देशको शासकहरूसँग त हामी ऊ बेलामा नै जितिसकेको थियो, जुन बेला कि मंगोल_नेशनल_अर्गनाइजेसनको 2064 साल माघ 15 गते जुन एमएनओ दर्ता भएको दिन नै हामी यो देशको शासकहरूसँग चाहिँ जितिसकेको थियो, एमएनओले लडाइँ जितिसकेको थियो भन्नुभएको थियो। त्यस्तै भन्न चाहन्छु म पनि।
अब जनताले, अब नेपाली जनताहरू भनौँ, युवाहरू सबैजनाले राजनैतिक रूपमा सफलता खोज्ने भनेको त पार्लियामेन्टमा कतिजना सांसद छिर्यो, कति मत प्राप्त गर्यो भन्नेमा नै मापन गर्छन् नि त। अनि तपाईँहरू सैद्धान्तिक रूपमा अगाडि बढिराख्नु भएको छ, अहिलेसम्म गणितीय मत राम्रो प्राप्त गर्न सक्नु भएको छैन। यसमा एमएनओको तपाईँ एमएनओको एउटा कार्यकर्ता भएको नाताले चाहिँ अब गणितीय रूपमा उपलब्धि हासिल गर्नको निमित्त चाहिँ एमएनओले के के पक्षहरूमा सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
निकै महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद। मेरो व्यक्तिगत धारणा अनुसार मैले देखे अनुसार अझै पनि हाम्रो मान्छेहरू चाहिँ राजनीतिक स्तरमा चाहिँ अलि शून्य अवस्थामै रहेको छ र जुन कि अब मंगोल_नेशनल_अर्गनाइजेसनको यो सिद्धान्त र दर्शन र राजनीतिक दलसँग त हाम्रो मान्छेहरू अलिकति टाढै रहेको कुरा छ। किनभने मंगोल_नेशनल_अर्गनाइजेसनको यो सिद्धान्त र यो भिजनलाई ओझेलमा पार्नको निमित्त जुन नेपालमा चाहिँ च्याउसरी उम्रेका विभिन्न एबिसी राजनीतिक दलहरू छ, त्यो दलहरूको कारण पनि हाम्रो यो एमएनओमा अलिकति अलिकति खटपट आएको हो कि हाम्रो मान्छेहरूले बुझ्नमा। र सँगसँगै मलाई लाग्छ अझै पनि हामी यो मंगोल_नेशनल_अर्गनाइजेसनको यो दर्शन सिद्धान्तमा चाहिँ अलिकति भिजिँदै जाँदा जुन गाउँ बस्तीहरूमा यो मङ्गोलवाद दर्शनलाई लिएर जनतामाझ पुग्दै जाँदाखेरिमा चाहिँ अलिकति हामी नै पुग्न नसकेको हो कि जनतामाझ जस्तो मलाई महसुस भयो। किनभने यो कमजोरी म आफैमा पाएँ, म आफैमा औल्याएँ। किनभने अब जति हामी कार्यकर्ताहरू जति बुझ्नेले त बुझेकै छ, तर हाम्रो जनताहरूले चाहिँ अलि जिम्मेवारी रूपमा चाहिँ लिँदैन। जो अस्तित्वको कुरा, हक र अधिकारको कुरा, जुन संविधानमा मूलवासी मङ्गोल लेख्ने कुराहरूलाई चाहिँ अलिकति गहन रूपले नलिएको हो कि। र सँगसँगै अब अझै पनि हामी यो सिक्ने बाटोमा भएको कारणले अझै पनि हामीले चाहिँ अब यो मङ्गोलवाद दर्शन र सिद्धान्तलाई चाहिँ अझै विभिन्न गाउँ बस्तीहरूमा पुर्याउनको निमित्त आवश्यकता छ। र सँगसँगै अब त्यो गठन नभएको पालिकाहरू, त्यो विभिन्न सभाहरू छन् नि त, त्यो सभाहरूलाई चाहिँ अब हामीले गठन गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। र अझै पनि हामी हिजो अस्तिको बसाइहरूमा पनि अब त लागि नै रहेको थियो, निरन्तरता रूपमा आफ्नो इमान्दारिताको साथ हामी लागिरहेकै थियो। र सँगसँगै अझै पनि योभन्दा पनि सक्रियपूर्ण ढङ्गले जुन मङ्गोलवाद दर्शनलाई लिएर अझ हामी जनता माझमा गयो भने अलि सहज हुन्थ्यो कि जस्तो मलाई लाग्छ। र सँगसँगै अझै पनि दृढ तरिकाले, सुदृढ तरिकाले चाहिँ हामी जनताहरूको माझमा पुग्न सक्यौँ भने र सँगसँगै विभिन्न सभा गठनहरूलाई, वडा सभाहरूलाई गठन गर्न सक्यो भने अझ मजबुत हुन्थ्यो कि हाम्रो सङ्गठन जस्तो मलाई लाग्छ।
तपाईँ जिल्ला सभाको सचिव जस्तो गरिमामय पदमा रहेर अहिले कार्यरत हुनुहुन्छ। अबको तपाईँको ठोस योजनाहरू चाहिँ पालिका गठन नभएको पालिका र वडाहरूलाई गठन गर्ने रहेको छ। अरू?
अरू अब जस्तै अब हाम्रो राजनीतिक रूपमा चिर निन्द्रामा सुतिरहेका हाम्रा मूलवासी मङ्गोल आमाबाबु, हाम्रो जुन जनसमुदायहरूलाई चाहिँ म जसरी हुन्छ राजनीतिक रूपमा चाहिँ म चेतना, राजनीतिक रूपमा चेतना जगाउने प्रयास चाहिँ मबाट सदैव रहिरहनेछ, यही भन्न चाहन्छु।
तपाईँ एउटा महिला पनि हुनुहुन्छ। राजनैतिक क्षेत्रमा महिलाको सहभागिता हामीले कमै मात्रामा देखिन्छौँ। एमएनओमा चाहिँ महिलाको सहभागिता के कस्तो छ र एमएनओमा महिला नेतृत्वको सम्भावना चाहिँ के कस्तो रहेको छ, अलिकति जानकारी गराइदिनुहोस् न।
महिलाहरूले चाहिँ गर्न नसक्ने केही पनि छैन। जसरी नेपाललाई त पुरुष प्रधान देश हो भनेर हामीले विगत लामो समयदेखिबाट पढ्दै र भोग्दै आइरहेको कुरा पनि हो। अझै पनि के कति समाजहरूमा त महिला भनेको त एउटा घरमा मात्रै, चुलो चौकामा मात्रै सीमित रहनुपर्छ भन्ने एक खालको गलत धारणाहरू हामी के कति समाजहरूमा पाउन सकिन्छ। तर मलाई लाग्छ कि एक महिलाले एक पुरुष सरह गर्न नसक्ने भनेको चाहिँ केही पनि छैन। र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई पनि आफ्नो अधिकार र अस्तित्वको निमित्त र भावी आउने सन्ततिहरूको निमित्त जो अस्तित्व लेखाउने कुरा छ, जो अधिकार दिलाउने कुरा छ, त्यसको निमित्त तपाईँहरू सबैजना अलि सक्रियपूर्ण ढङ्गले मंगोल_नेशनल_अर्गनाइजेसनको राजनीतिक दलमा समावेश भइदिनु होला। र सँगसँगै तपाईँ महिलाहरू पनि नडराउनु होला, निकै निडरका साथ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
यो मङ्गोलहरूको हक र अधिकार प्राप्तिको यो यात्रामा चाहिँ एमएनओमा महिलाहरूको सहभागिता चाहिँ अहिलेको अवस्थामा चाहिँ कस्तो रहेको छ?
अहिले चाहिँ हाम्रो अब पहिला चाहिँ अलि कमै मात्रामा थियो, अहिले चाहिँ हाम्रो अब उदाहरणीय व्यक्तित्वज्यूहरू पनि हुनुहुन्छ जो अब जिल्ला हाँकेर गइराख्नु भएको छ। उहाँहरूले विगत लामोदेखि समयदेखिबाट सङ्घर्ष गरिराख्नु भएको छ उहाँ महिला मिस दिदीबहिनीहरूले होइन। अब पहिला त अलिकति डराउने थियो, अलिकति प्लेटफर्म पाउँदैन थियो, महिलाहरूलाई हेर्ने नजरिया नै छुट्टै हुन्थ्यो हाम्रो समाजको। र अहिले चाहिँ त्यो खालको कुनै पनि वातावरण छैन र महिला दिदीबहिनीहरू पनि एक ठाउँमा मात्रै खुम्चिएर बस्नुपर्ने बाध्यता पनि छैन आफ्नो अधिकारको निमित्त र आफ्नो अधिकार पनि हो जो आफ्नो पङ्खहरू फिजाएर चाहिँ जुन खुल्ला आकाशमा स्वतन्त्र भएर हिँड्न पाउने महिलाहरूको अधिकार पनि हो। र सँगसँगै महिलाहरूले पनि नेतृत्व चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
तपाईँ एउटा महिला नेतृत्वको रूपमा हुनुहुन्छ। महिला अथवा युवाहरूलाई एमएनओप्रति अथवा राजनीतिमा आकर्षित गर्नको निमित्त चाहिँ अब तपाईँको भूमिका के रहन्छ?
धन्यवाद यो प्रश्नको निमित्त। मेरो व्यक्तिगत धारणा व्यक्त गर्नु पर्दाखेरिमा अलिकति हामी युवाहरूमा चाहिँ विभिन्न खालको त्यो समस्याहरू पनि हुन्छ, जस्तै पारिवारिक समस्या र जस्तै आफ्नो पारिवारिक समस्या सँगसँगै विभिन्न खालको त्यो जिम्मेवारीहरू, आफ्नो सपनाहरू हुन्छ नि, जस्तै त्यो सपनाहरू सँगसँगै त्यो आर्थिक पक्षदेखि लिएर विशेष गरी त हामी सबैजनाले आर्थिक पक्षको नै ठुलो समस्या देखेको मलाई लाग्छ। र अलिकति आर्थिक पक्षमा सुधार भयो भने चाहिँ र युवाहरूलाई चाहिँ यो देशमै अडिनको निमित्त एउटा रोजगारको सिर्जना भइदियो भने चाहिँ मलाई युवाहरू चाहिँ यही देशमा बसेर यही देशलाई चाहिँ फक्रिने फुल्ने बनाउँछ जस्तो मलाई लाग्छ। त्यो र देशको कर्णधार भनेको नै युवाहरू हो नि त। जुन देशमा युवाहरू पलायन भएर अरूको देशमा जान्छ, अरूको देश बन्छ, तर हाम्रो देश चाहिँ खोक्रो हुन्छ नि त। नेपालमा भइरहेको वास्तविक यथार्थ कुरा नै त्यही नै हो।
अब स्थानीय तहको निर्वाचन आउनको निमित्त पनि थोरै मात्र समय बाँकी छ, अब नजिकै छ भनौँ होइन। त्यसको लागि चाहिँ तपाईँहरूको जिल्ला सभा नुवाकोटको चाहिँ के कस्तो तयारी रहेको छ त?
हाम्रो चाहिँ अब नुवाकोट जिल्लामा चाहिँ 12वटा स्थानीय तह छ, 10वटा गाउँपालिका र 2वटा नगरपालिका गरेर। र कति गाउँपालिकाहरू त सबै हाम्रो गठन भइसकेको छ र कति बाँकी नै छ। बाँकी रहेको गठन गर्नुपर्ने पालिकाहरू चाहिँ हामी गठन गर्ने तयारीमा जुटिरहेका छौँ र जति सक्दो हामी सबैजना सक्रियपूर्ण ढङ्गले जनताहरूको माझमा गएर जनताहरूको समस्यालाई पनि अलिकति औँल्याउने र त्यहाँको भौतिक रूपमा प्रत्यक्ष रूपमा त्यहाँको जनताहरूको जीवनस्तरलाई पनि अवलोकन गर्ने तयारीमा जुटिरहेको छौँ।
तपाईँ नवनिर्वाचित सचिव हुनुभएको छ। अस्ति गत वैशाख 27 गतेको अधिवेशनबाट गरिमामय पदमा निर्वाचित हुनुभएको छ। तपाईँलाई कार्यकालको शुभकामना दिन चाहन्छु। अझै तपाईँको राजनैतिक यात्रा प्रगतिमय हुँदै जाओस्, सबैलाई शुभकामना छ र एआर अनलाइन टिभीको लागि समय जुटाइदिनु हुनका निमित्त तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु जुन तपाईँले मलाई यो सुनौलो अवसर दिनुभएकोमा। तपाईँ लगायत यो एआर अनलाइन टिभी सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।